भिजिट भिसा जस्तो जुन जघन्य अपराध छ, यो त मानव बेचबिखन हो। यस्तो कुरामा चाहिँ अहिले जसरी हामीले सभामुखसँग पनि गृहमन्त्रीले एउटा छानबिन समिति बनाउने प्रतिबद्धता चाहिँ अस्तिको सदनबाट दिनुहुन्छ कि भन्ने हामीले आशा गरेका थियौँ, तर त्यो आशा चाहिँ निराशामा परिणत भयो। गृहमन्त्रीज्यूले चाहिँ त्यो समिति बनाउने त कुरा कता हो कता हो, बरु उल्टै धम्की दिने धम्कीपूर्ण भाषामा चाहिँ गृहमन्त्रीज्यू प्रस्तुत हुनुभयो। हामी अहिले चाहन्छौँ यो मानव बेचबिखन हो, यो नेपालीलाई एक त रोजगारी नदिने, रोजगारीका लागि विदेश जानुपर्छ भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बेच्ने, यो ठुलो जघन्य अपराध हो। यो अपराधका विरुद्धमा एउटा छानबिन समिति बन्नुपर्छ। छानबिन समिति नबन्दासम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निरन्तर हामी यसले विरोधका कार्यक्रम जारी राख्छौँ र गृह मन्त्रालयबाट छानबिन गर्ने प्रतिबद्धता आउनुपर्छ र अहिलेका गृहमन्त्री लगायत यहाँभन्दा अगाडिका गृहमन्त्रीहरू पनि छानबिनमा आउनुपर्छ। यो आजको मात्र मुद्दा होइन, यो एक दुई महिनामा मात्र घटेको मुद्दा होइन, यो विगत लामो दशकौँ वर्षदेखि 6, 7, 8, 9 वर्षदेखि निरन्तर हुँदै आएको कुरा हो। यहाँसम्म सुन्नमा आएको छ कि अहिले त सफ्टवेयर बनाएर पनि भागबन्डा गरिएको छ भन्ने कुराहरू चाहिँ बाहिर आइसकेका हुँदा त्यो भावनाले गृह मन्त्रालयले र सरकारले छानबिन समिति नबन्जेलसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको छानबिन समितिको माग गर्छौँ। हामी निरन्तर विरोधका कार्यक्रम जारी राख्छौँ।
यहाँको विरोधको बावजुद पनि अस्ति त सदन त चल्यो।
चलाउने कुरा अब उहाँहरूको कुरा हो र हामीले त्यतिखेर भनेका पनि थियौँ राष्ट्रसभाका साथीहरूलाई, अहिले प्रचण्डजीको भर गरेर जानुभयो भने तपाईँ धोका पाउनुहुन्छ। हिजो प्रचण्डजीलाई भर गरेकै कारणले आज रवि लामिछाने थुनिनु परेको छ। प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि नै टिआरसी जसरी हाम्रो टिओआर बन्ने कुरामा कुन कुन सहकारीको छानबिन गर्ने भन्दा काङ्ग्रेस एमालेहरू नमिलेका सहकारीको मात्रै छानबिन गर्ने भन्ने टिओआर जो प्रचण्डले घुमाउरो पारामा गरे र आज अन्तत रवि जेल गए। हिजो राष्ट्रसभाका साथीहरूलाई हामीले भनेका हौँ, यसरी साथ च्याप्नुपर्ने आवश्यकता छैन, भोलि धोका खानुहुन्छ भन्ने कुरा आज धोका पाउनु भएको छ। त्यो भएको हुनाले हामी चाहिँ त्यो पक्षमा छैनौँ, हामी सिङ्गल छौँ, एक्लै छौँ, हामी निरन्तर लडिरहन्छौँ।
भिजिट भिसा र अध्यागमनको यो प्रकरणमा रास्वपा आन्दोलनमा छ। हामीले लामो प्रयास गऱ्यौँ, हामीले धेरै निकै संवाद छलफल गऱ्यौँ र पनि सरकारले त्यो मुद्दा जुन गम्भीरताका साथ लिनु पर्थ्यो सरकारले लिएन। यत्रो मानव तस्करी जस्तो मुद्दा, यत्रो मानव बेचबिखनको मुद्दा र नेपाली जनतालाई राज्यका संरचना र नीतिले यस्तो प्रताडित गरेको मुद्दामा अहिले एउटा संयोग पर्यो। अहिले थाहा भयो लामो समयदेखि भइरहेको मुद्दामा यसलाई टुङ्गोमा पुर्याउँ। भ्रष्टाचार सम्बन्धी हाम्रो जो प्रतिबद्धता राजनीतिक पार्टीहरू सबै मिलेर हामी भ्रष्टाचारको साँच्चीकै विरोधमा छौँ, भ्रष्टाचारमा हाम्रो शून्य सहनशीलता नै हो भन्ने जो स्थापित गरौँ, सुशासनमा एउटा कदम अगाडि बढौँ, यो कुनै पार्टी विशेष व्यक्ति विशेषको रूपमा नलिउँ भनेर हामीले लामो प्रयत्न गर्दाखेरि पनि त्यसको कहीँ कतै सुनवाई भएन र यहाँले देख्नुभयो हामी प्रमुख प्रतिपक्षसहित हामी आन्दोलनमा थियौँ। प्रमुख प्रतिपक्षले जसरी सहमति गर्यो त्यो सहमतिको बुँदाहरू यहाँ सबैले देख्नु भएको छ। त्यो कुनै ठोस सहमति र कुनै त्यो कार्यान्वयन गर्ने हिसाबमा र न्याय दिने हिसाबमा त्यो सहमति भएन। जुन तहको छानबिन हुनुपर्थ्यो, जुन संस्था र व्यक्तिहरू त्यहाँ संलग्न छन् यो विषयमा तिनलाई कारवाही गर्ने हिसाबको जुन तहको सरकारले गम्भीरताका साथ यो विषयलाई लिनु पर्थ्यो लिएन र झारो टार्ने काम, हामीलाई झुक्क्याउने काम, त्यो खालको जुन सहमति भयो र त्यसका विरुद्ध रास्वपाले सहमति गरेन र यहाँहरूलाई विदितै छ। हामी अस्ति पनि सदनमा आन्दोलनमा थियौँ। मैले आज सम्मानित सभामुखलाई पनि अनुरोध गरेँ कि सभामा विवेक चाहिन्छ, हाम्रो संवैधानिक व्यवस्था छ, प्रतिनिधि सभा नियमावली छ, त्यो सबै हुँदाहुँदै पनि हामीलाई सम्मानित सभामुख किन चाहियो भन्दाखेरि त्यहाँ विवेकको जरुरी हुन्छ। मैले सम्मानित सभामुखज्यूलाई भने यहाँले पनि पहल कदमी गरिदिनुहोस्। सम्मानित सभामुखज्यूले जनताको पक्षमा रास्वपाले उठाएको यो मुद्दालाई टुङ्गोमा पुर्याउन सरकारलाई पनि यहाँले पहल कदमी गरिदिनुहोस्। यो रास्वपाको तर्फबाट मैले आधिकारिक निवेदन पनि गरेँ उहाँलाई, यो उहाँको जिम्मेवारी पनि हो। र सँगै रहेका साथीहरू जसले सहमति गर्नुभयो, जो सत्तामा हुनुहुन्छ नेपाली काङ्ग्रेस माओवादी, सदन चलाउने वातावरण बनाउनुहोस्, हाम्रा मागलाई सुनवाई गर्नुहोस्। हामीले जनताको पक्षमा माग उठाएका छौँ र यहाँहरूले यदि गम्भीर हुनुहुन्छ भने साँच्चीकै यो राज्यमा यो राज्य जनताको पक्षमा हो, जनतालाई न्याय दिने नै हामी यो राज्य संरचनामा विभिन्न काम गरेका छौँ भने यहाँहरूको बुझाउने कार्यक्रम गर्नुहोस्, हाम्रो मागलाई सम्बोधन गर्नुहोस् र सदन सुचारू गर्ने बाटोतिर लाग्नुहोस्। हामी आन्दोलनमा छौँ, हाम्रो आन्दोलन जारी रहन्छ।